चुनावदेखि चुनावसम्म होइन, जनतादेखि जनतासम्मको राजनीतिक सोच लिएर अगाडि बढ्न सङ्गठनले मान्छेलाई आकर्षण गरिरहेको छ। सङ्गठित हुने भावना बढ्दो छ। यो पोजिटिभ पक्ष, यसको जति प्रचार हुनुपर्ने हो भएको छ। अहिलेको निम्ति चुनावमा सम्पूर्ण रूपमा पार्टीलाई विजयी बनाउनको लागि तपाईँहरूले अगाडि बढ्नुहोस्। सबैको सामूहिक प्रयास कसरी अगाडि बढ्न सक्दछ, सबैको उचित मान सम्मान मर्यादा राख्दै सबैलाई अघि बढ्नको लागि हौसला दिँदै एउटा कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारालाई जोगाउँदै र हामी कम्युनिस्ट आन्दोलनको एउटा निरन्तरता पनि हौँ, तर विद्रोही चेतका साथ त्यो केपी ओली प्रवृत्तिलाई समाप्त पार्ने सङ्कल्प बोकेर अगाडि बढ्ने योद्धा पनि हौँ। यो सन्देश लिएर तपाईँहरू अगाडि बढ्नु। खसी कति बनाएको होला, जहाँ पनि खसी भनेपछि त्यहाँ पनि खसी काटेर लगाइरहेको थियो। अनि हुँदा हुँदा त माओवादीले त एउटा लेखिदिएछन् मान्छे कोहिरो लाग्ने, यो हाम्रो कार्यक्रम होइन है, यो समाजवादीको कार्यक्रमबाट आफ्नो त्यो फेसबुकमा पठाइदिएर मान्छे लाग्नु। मैले प्रश्न गरेँ, किन लेख्नुभयो? प्रश्न पार्नु पर्ने जरुरी छ। कसैले भनेको त छैन कि यो माओवादीको प्रोग्राम हो, त एक समाजवादीको प्रोग्राम हो। मान्छे ओइलिने यसरी भन अवस्थामा उता पनि डर भएको होला कि कहिले हाम्रा मान्छे पनि गएर प्रवेश गर्छन् कि भन्ने। के भएको थियो भने कति सहभागिता थियो, तपाईँ सहभागिता पनि दिन सक्नुहुन्न भने 2000 3000 हल टनाटन भरेर बाहिर सर्वस्त मान्छेहरू भएको स्थिति उत्साहवर्धक थियो। त्यो समाचारले जति हाइलाइट गर्नुभयो भने त्यो जिल्ला र अरू देशको अरू भागमा पनि सन्देश दिन्छ। नुवाकोटमा यो अहिले गुल्मीमा म गएको थिएँ, म त खोइ गुल्मीको त सङ्गठन सबभन्दा कमजोर ठाने हो। त्यहाँ त मान्छे यति धेरै चाहिँ ओइलिन थाले, पार्टी प्रवेश गरेर मैले नसकेर अनि रामकुमारी झाँक्रीलाई अब तपाईँको टिका लगाउने चाहिँ पालो भने अब टिका लगाउन पनि त्यो मान्छेको त लिस्ट आएको आएको भइसकेपछि त्यहाँबाट बाहिर निस्क्यो। अब हेलिकप्टर 4 बजे उड्नुपर्नेमा 5 बज्न थालिसक्यो, अझै पनि टिका लगाउने क्रम चलिरहेको छ। भनेपछि त्यहाँ उत्साह, जबकि दुईटा ठुला नेता भनिएका एमालेका त्यहीँ छ, सिँगै जिल्ला कब्जा गरेका छ र त्यो हाम्रो ठाउँमा आउँछ भनेर खसी काटेर भोज भइरहेका छ। आउने दुई बसलाई बाटोमा रोकिदिएका छन्। त्यही पनि त्यहाँ पुरै हल, अब यति हल त कसै पुग्दैन भनेर आधा हलमा आधा कुर्सी राख्नु थियो, मान्छे आउँदैन कि भनेर मान्छे ओइलिन थालिसकेपछि कुर्सी थप्दै थप्दै जानुभयो, तलले पनि पुगेन, अगाडि सर्न थाल्नुभयो, बाहिरभित्र नअटेर बाहिर राख्न थाल्नुभयो, बाहिर पनि नभएर उभिएर चाहिँ मान्छेले सुन्न थाल्ने स्थिति बन्यो, माइकको व्यवस्था बाहिर गर्न थाल्नुभयो। अस्ति त्यस्तै काठमाडौँमा भयो, अखिल नेपाल महिला सङ्घले जिल्ला स्तरीय भेलाको आयोजना गरेका थियो। उही त्यस्तै त्यहाँसम्म अझ बाहिर पछाडि सबै खाली थियो, पछि भर्दै त्यो सबै कुर्सी त यहाँसम्म भइरहेको, अझ भएको माथि पनि थपेर यहाँ ठाउँ खाली यहाँ पनि भएन, नपुगेर तल पनि मान्छे हुन थाले। भनेपछि जहाँ गयो अवस्था कस्तो छ भन्दाखेरि आकर्षण बढ्दो छ, आकर्षण बढ्दो छ, हाम्रो पार्टीको प्रभाव विस्तार हुँदो छ, सङ्गठनले मान्छेलाई आकर्षण गरिरहेको छ, सङ्गठित हुने भावना बढ्दो छ। यो पोजिटिभ पक्ष, यसको जति प्रचार हुनुपर्ने हो भएको छ। धादिङमा म गएँ, एउटा पालिका धुनीबेसी नगरपालिका, धुनीबेसी नगरपालिकामा 2500 कार्यकर्ताहरूको पहिलो नगर अधिवेशन। अर्को उदाहरण बहुत प्रस्तुत गर्यो त्यो धादिङले नगर अधिवेशन पनि गर्यो, चुनेर नेतृत्व ल्याइदियो। हामी महाधिवेशन जिल्ला अधिवेशन पछि कुरा गरिरहेका छौँ, उहाँहरू अगाडि सर्नुभयो, अधिवेशन गर्नु। अधिवेशनमा त्यहाँ पनि दुईटै ती जम्मै ठाउँमा खसीले पो काट्दा रहेछन् है, यो केपी ओलीले त खसी कति बनाएको होला, जहाँ पनि खसी भनेपछि त्यहाँ पनि खसी काटेर लगाइरहेको थियो। अनि हुँदा हुँदा त माओवादीले त एउटा लेखिदिएछन् मान्छे कोहिरो लाग्ने, यो हाम्रो कार्यक्रम होइन है, यो समाजवादीको कार्यक्रमबाट आफ्नो त्यो फेसबुकमा पठाइदिएर मान्छे लाग्नु। मैले प्रश्न गरेँ, किन लेख्नुभयो? प्रश्न पार्नु पर्ने जरुरी छ। कसैले भनेको त छैन कि यो माओवादीको प्रोग्राम हो, त एक समाजवादी।
मान्छे ओइलिँदैछ कि भन्न थाले। अवस्थामा उता पनि डर भएको होला कि कहीँ हाम्रा मान्छे पनि गएर प्रवेश गर्छन् कि भन्ने कुरा। अनि उहाँले भन्नुभयो कि हामी यो नगरपालिकामा त्यति मात्रै होइन, गल्छीको नगरपालिकामा त्यति मात्रै होइन, हामी गजुरी नगरपालिकामा सजिलै गरी हामी चुनाव जित्छौँ। भनेपछि एउटा आत्मविश्वास बढेको छ, सङ्गठनको विस्तार भइरहेको छ, टोल टोलमा मान्छेहरू वडा वडामा मात्रै होइन प्रवेश हुने लहर चलिरहेको छ। यो अवस्था देशको धेरै जिल्लाहरूमा देखिएको छ। र यसको समाचारको सम्प्रेषण गर्ने कुरामा त्यहाँ भएका हाम्रो समाजवादी प्रेस सङ्गठनका साथीहरूले इमिडिएट कार्यक्रमको पोजिटिभ पक्षहरूलाई, भाषणका पोजिटिभ या त्यस्तो एट्र्याक्टिभ पक्षहरूलाई तुरुन्तै पठाउने, फोटो पठाउने दृश्य। र फोटो पनि कस्तो हुँदो रहेछ भने मेरो तपाईँहरूको कुन चाहिँ मिडियामा मेरो चाहिँ फोटोको बारेमा तपाईँहरूलाई प्रशिक्षण दिने गरी मैले भनेको थिएँ। अहिले पनि म यहाँ फोटो खिचेको म हेरिरहेको थिएँ। फोटो खिच्दाखेरि जहिले पनि ख्याल गर्नुहोस्, मान्छेको फोटो त जहिले पनि लिन सकिन्छ, तर फोटो कुन ठाउँमा तपाईँले लिँदै हुनुहुन्छ ख्याल गर्नुहोस्। यो कार्यक्रमको फोटो हो भने यो कार्यक्रम कुन कार्यक्रम भने त्यो अनिवार्य रूपमा आउनुपर्छ। तपाईँ बगैँचाको फोटो लिँदै हुनुहुन्छ भने दुईटाले फोटो खिचेको मैले देखेँ, एउटाको फोटो हेरेँ मैले, फोटोको फोटो खिचेको छ, त्यही ठाउँमा म बसेको छु, अर्कोले फोटो खिचेको देखेँ मैले, कस्तो शानदार गुलाबको एउटा फुल रहेछ त्यहाँ, फुलको छेउबाट फोटो खिचेको, आहा हेर न लु। त्यसो मैले भन्छु खिच्नको लागि मात्रै खिच्ने होइन, फोटो खिच्नको लागि मात्रै खिच्ने होइन। जापानिजहरूको एउटा भनाइ छ, खाना खानको लागि मात्रै खाने होइन, खाना खानका लागि तिनवटा चिजको आवश्यकता पुरा हुनुपर्छ। पहिलो यसलाई भन्छन् खाना खानको लागि लुकिङ गुड, जुन तपाईँको सामनेमा खाना पस्किएको छ यसरी पस्किएको देखिनु पर्यो कि आहा कति राम्रो छ, लुकिङ गुड। अनि दोस्रो भन्छ लुकिङ भएपछि तपाईँ नजिक जति जानुहुन्छ खाना पस्केको ठाउँमा स्मेलिङ गुड, त्यो बासनाले तपाईँलाई तान्नु पर्यो, भोक जगाइदिनु पर्यो त्यसले, स्मेलिङ गुड। अनि तेस्रो त्यसले पुरा गर्नु पर्यो, त्यसलाई भन्छन् इटिङ गुड, खाना खाँदाखेरि स्वादका साथ खाउँ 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 लाग्यो। फोटो पनि त्यस्तै हुनुपर्दछ। फोटोको लागि दुईजनाले फोटो खिचेको एउटा भने, अर्को यही हलको फोटो खिचेको मैले यस्तै यस्तै एउटाले फोटो खिच्दा लाग्दछ कि त्यो के बाफ्रे कति मान्छे उपस्थिति भएको छ, अर्कोले त यस्तो फोटो खिचेको छ कि त्यो बाङ्गो टिङ्गो कुर्सी पनि आइरहेछ। त त्यसो हुनाले खिच्ने पनि स्टाइल हुन्छ, त त्यो सिक्नुहोस्। तपाईँहरू कति सिक्नु भएको छ थाहा छैन, A1 को को हुनुहुन्छ तपाईँहरूको, मैले पनि जाँच लिएँ भने बल्ल थाहा पाउँछु। समाचार पनि लेख्ने पनि त्यस्तै कुरा हो। समाचार लेख्दाखेरि यस्तो होस् कि त्यो समाचार पढौँ पढौँ जस्तो होस्, फोटो पनि यस्तो होस् कि हेरौँ हेरौँ जस्तो होस्। त्यसरी अब जस्तो गीत सुन्नुभयो नि तपाईँले, गीत पनि यस्तो होस् कि सुनिरहँ नाचौँ नाचौँ जस्तो होस्, नाच्न नजानेका पनि हात र खुट्टाहरू जिउहरू हल्लाउने स्थितिमा पुगोस्। त्यसो हुनाले गाउनका लागि गाउने होइन, त्यसले तरङ्ग पैदा गर्नका लागि गाउने हो। लेख्नका लागि लेख्ने मात्रै होइन, त्यसले सन्देश दिनका लागि, म्यासेज दिनका लागि त्यसले भूमिका खेल्न सक्नुपर्छ। यी सबै कुराहरूको सन्दर्भमा हामीले भूमिका खेल्नुपर्छ र समाजवादी प्रेस सङ्गठनका हाम्रा जिल्ला जिल्लाका संवाददाता रहनुभएका साथीहरू, पदाधिकारी रहेका व्यक्तिहरूले इमिडिएट सूचना, इमिडिएट के हुन्छ, 1 मिनट पहिले सूचना पठायो भने त्यो धेरै ठाउँमा जान सक्नुपर्छ। र जति छिटो सम्प्रेषण गर्यो त्यति राम्रो हुन्छ। अब यति भनेर म भन्छु कि कुरा के हो भने हामी अहिले जुन ढङ्गले अगाडि बढिरहेका छौँ, अब यस्तै खालको अर्को किताब पनि हाम्रो खिमजीले लेख्नुभयो भने राम्रो हुन्छ। के हुन् केपी ओली र हामीमा के भिन्नता छ, त्यसको पुरै चिरफाड गर्ने, यो त एक किसिमको भयो।
अर्को खालको दृष्टिसँग हामी कस्तो समाज, कस्तो देश, कस्तो सरकार, कस्तो विश्व बनाउन चाहन्छौँ, हामी कस्तो सिद्धान्त, कस्तो विचार र कस्तो पार्टी बनाउन चाहन्छौँ, हामी कस्तो मानिस तयार गर्न चाहन्छौँ, कस्तो जनप्रतिनिधि, कस्तो कार्यकर्ता र कस्तो नेता बन्दर बनाउन चाहन्छौँ, हामी समाजलाई कसरी परिवर्तन गर्छौँ, त्यो परिवर्तन गरेको समाज नै कस्तो छ र कस्तो बनाउने र कसरी बनाउने, यथार्थको जानकारी लिने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, खोज र विश्लेषण गर्ने, समस्या के हो त्यसको खोजी गर्ने र समस्याको कारण के हो त्यो कारण पत्ता लगाउने, अनि यसको समाधानको के उपाय हुन सक्छ त्यो उपायको खोजी गर्ने, अर्थात् कस्तो पार्टी बनाउने हो, कस्तो समाज निर्माण गर्ने हो, कस्तो राष्ट्र बनाउने हो, कस्तो प्रशासन हामीले प्रदान गर्ने हो र कस्तो मानिस बनाउने हो, यी सबै कुराहरूको सन्दर्भमा हामीले सोच्नुपर्ने जरुरी छ। हामी अवश्य पनि यो देशको परिवर्तन गर्नका लागि उत्पादनका विभिन्न पक्षहरूमा जोड दिन चाहन्छु। कृषि या भौतिक परियोजना, उद्योग धन्दा वा मानव संसाधन विकास, पर्यटन, जलविद्युत, उद्योग, सहकारी, यो विभिन्न क्षेत्रहरूको हामीले सामग्रिक विकासको निम्ति एउटा कम्प्रिहेन्सिभ डेभलपमेन्टको हाम्रो लङ टर्म भिजन र प्लानिङ के छ र हामीले सबै त्यसको निम्ति कस्ट बेनिफिटको कसरी हिसाब गरिरहेका छौँ, यी सबैको निम्ति गहिरो अध्ययन, अनुसन्धान, खोज, आधुनिक प्रविधिको प्रयोग र यी सबै कुराहरूको सन्दर्भमा हामीले गुणस्तरीय कामको सुनिश्चितता र त्यसको निम्ति रिजनेबल प्राइसको सुनिश्चितता, टाइमली कम्प्लिसन, समयभित्र काम सम्पन्न गर्ने कुरा र देश र संस्थालाई लुट्न नपाउने कुराको सुनिश्चितता, यी सबै कुराहरूको सन्दर्भमा हामीले मेहनत गर्ने कुरालाई र त्यसपछि मेहनतबाट नै जीवन यापन गर्ने कुरालाई हामीले प्रोत्साहित गर्ने र लुट्ने प्रवृत्तिलाई समाप्त पार्ने कुरालाई जोड दिँदै उत्पादनमा उत्पादकत्वमा वृद्धि गर्ने कुरामा, उद्यमशीलताको विकास गर्ने कुरामा, सिप र प्राविधिक तालिममा जोड दिने कुरामा समग्रतामा भन्यो भने गाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षाको प्रबन्ध गर्दै सिप विकासमा जोड दिँदै महिला हिंसादेखि लिएर महिलामाथिको विभेद, छुवाछुत, गरिबी, पछौटेपन, अभाव, शोषण, उत्पीडन, अन्याय, अत्याचार र विभेदको मिटर ब्याजी प्रवृत्तिको अन्त्य गर्ने कुरामा यदि हामीले जुट्न सक्ने हो भने बल्ल हाम्रो बाध्यता हुन्छ। हामी चुनावदेखि चुनावसम्म होइन, जनतादेखि जनतासम्मको राजनीतिक सोच लिएर अगाडि बढ्न चाहन्छौँ र यसको हिसाबले राजनीतिक मान्यतामा दुरुस्तता स्पष्ट हुँदै र समानता, सामाजिक न्याय, विकास र समृद्धिको यो चारवटा कुराले समानता, सामाजिक न्याय, त्यसपछि विकास र समृद्धि, यो मान्यताको आधारमा हामी सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरण गर्दै समाजवादको पक्षमा अघि बढ्न चाहन्छौँ। भ्रष्टाचार, कुशासन, अदूरदर्शी सोच र योजनालाई समग्रतामा हटाउँदै अब त हामी हाम्रो इकोनोमीलाई ग्रिन इकोनोमी र डिजिटल इकोनोमीको combination, green economy and digital इकोनोमीको कम्बिनेसनका साथ हामी अघि बढ्न चाहन्छौँ। यसमा देशको संस्कृति, गौरवशाली इतिहास र इतिहासमा जसले जसले महत्त्वपूर्ण भूमिका खेल्यो त्यसको प्रशंसा गर्ने र यसरी प्रजातन्त्रको निम्ति जीवन समर्पित गर्नेहरूप्रति सम्मान भाव व्यक्त गर्ने र देशको समृद्धि र जनताको हित र कल्याणको निम्ति, सुख र स्वाभिमानको निम्ति भूमिका खेल्नेहरूलाई हामीले उच्च प्रशंसा गर्ने र संविधान विरोधी त्यस्ता प्रवृत्तिहरू, लोकतन्त्र विरोधी प्रवृत्तिहरू, परिवर्तन विरोधी प्रवृत्तिहरू, लोकतन्त्रलाई कुल्चिने, च्यात्ने, मास्ने यस्ता प्रवृत्तिलाई समाप्त पार्नका लागि हामी त्यस्ता प्रवृत्तिका वाहकहरूलाई भण्डाफोड गर्दै जाने र कसरी राष्ट्रिय पुँजीवादको विकास गर्ने हो, आत्मनिर्भर अर्थतन्त्रको निर्माण कसरी गर्ने हो, आफ्नै कोरखमा कसरी बाँच्ने हो र हाम्रो नेपालीहरूको स्वाभिमानको रक्षा कसरी गर्ने हो, यी सबै कुरामा ध्यान पुर्याउनको लागि विगत 4-5 हजार वर्षको हाम्रो इतिहास, त्यो गौरवशाली इतिहासलाई उजागर गर्ने ढङ्गले हामीले चल्न सक्ने हो भने स्पष्ट दृष्टिकोण लिएर मुलुकको समग्र समस्याको समाधान खोज्नका लागि मौलिक विशेषतामा आधारित भएर स्पष्ट लक्ष्य र खाकासहित एउटा समाजवादको योजना तयार गरेर अगाडि बढ्न सक्ने हो भने समाजवादी आन्दोलनको नेतृत्व गर्न हामी आफूलाई गति।
बनाएर अनुशासित र क्रान्तिकारी पार्टीको निर्माण जुन हामीले गरेका छौँ, त्यही उद्देश्यलाई साकार पार्नको लागि नै हामीले अगाडि बढ्ने भएको हुनाले अब हामी पुरानो युगबाट नयाँ युगमा आइसकेका छौँ। अब काल्पनिक समाजवादको युगबाट वैज्ञानिक समाजवादको युगमा आइसकेका छौँ। यस अर्थमा हामीले त्यही सोच र चिन्तन लिएर अगाडि बढ्नुपर्छ। यति म भनेर तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरूको उपादेयता, तपाईँहरूको भूमिका, तपाईँहरूको महत्त्व पार्टीमा निकै धेरै छ। आफ्नो ठाउँमा दक्षता खुबी हासिल गर्दै तपाईँहरूमध्ये लेखनको खुबी भएका व्यक्तिहरू, तपाईँहरूमध्ये बोलीको खुबी भएका व्यक्तिहरू, तपाईँहरूमध्ये speech writer, story writer, political writings, यी विभिन्न क्षेत्रमा खुबी भएका व्यक्तिहरूको पनि म जानकारी दिन चाहन्छु र तपाईँहरूले पनि त्यसबारेमा मान्छेको छनौट पनि गर्नुहोस्। तपाईँहरूको पनि अग्नि परीक्षा, तपाईँहरूको पनि परीक्षा हुन्छ र अगाडि बढ्नुहोस्। आफ्नो आफ्नो ठाउँमा त्यहाँ त्यहाँको पार्टीसँग जोडिनुहोस्। जोडिसकेपछि तपाईँहरूले पार्टीगत रूपमा पनि जिम्मा पुरा गर्नुपर्ने कुरा होला, आफ्नो यो प्रोफेसनल क्षेत्रको पनि जिम्मेवारी पुरा गर्नुपर्ने पनि कुरा होला। र अहिलेको निम्ति चुनावमा सम्पूर्ण रूपमा पार्टीलाई विजयी बनाउनका लागि तपाईँहरूले अगाडि बढ्नुहोस्। सबैको सामूहिक प्रयास कसरी अगाडि बढ्न सक्दछ, सबैको उचित मान सम्मान मर्यादा राख्दै सबैलाई अघि बढ्नको लागि हौसला दिँदै एउटा कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारालाई जोगाउँदै र हामी कम्युनिस्ट आन्दोलनको एउटा निरन्तरता पनि हौँ, तर विद्रोही चेतका साथ त्यो केपी ओली प्रवृत्तिलाई समाप्त पार्ने सङ्कल्प बोकेर अगाडि बढ्ने योद्धा पनि हौँ। यो सन्देश लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। धेरै धेरै शुभकामना छ। धन्यवाद।